नेपालको पहिलो आधुनिक सुरुङमार्ग सोमबारबाट सञ्चालनमा आएको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्साल र जापानी राजदूत माएदा तोरुले उद्घाटन गरेसँगै नागढुङ्गा सिस्ने खोला सुरुङमार्ग सञ्चालनमा आएको हो। मन्त्री लम्साल, जापानी राजदूत र जाइकाका अध्यक्षले सुरुङभित्र गाडी चलाएर सवारी आवागमनको उद्घाटन गरेका छन्। उक्त सुरुङमार्ग कुल 2688 मिटर लामो छ। काठमाडौँको चन्द्रागिरी नगरपालिका 1 दहचोक टोटीपाखाबाट सुरु हुने सुरुङमार्ग पश्चिमतर्फ धादिङको धुनीबेसी नगरपालिकाको सिस्ने खोलामा टुङ्गिनेछ। हाल सञ्चालनमा रहेको राजमार्गमा हुने जाम, त्यहाँको उकालो र घुमाउरो बाटो आदिका हिसाबले इन्धन र सडक उपभोक्ताको झण्डै 1 घण्टा समय बचत हुने अपेक्षा गरिएको छ। सुरुङमार्गमा एकै पटक सबै सवारी साधन भने सञ्चालन हुने छैनन्। पहिलो चरणमा एम्बुलेन्स र सुरक्षा निकायका सवारी साधन र अन्य अत्यावश्यक सवारीलाई प्रवेश दिइनेछ। केही दिन सुरुङमार्ग पूर्ण रूपमा परीक्षण गरेर सबै वर्गका सवारी साधनलाई सञ्चालन हुन दिइनेछ। सुरक्षा अवस्था र ट्राफिक व्यवस्थापनको परीक्षण गरेर अन्य सवारी साधनलाई सञ्चालन हुन दिइने जनाइएको छ। परीक्षण अवधिभर सुरुङमार्ग भएर सञ्चालन हुने सवारी साधनले कुनै शुल्क तिर्नुपर्ने छैन। त्यसपछि भने सवारी साधन सञ्चालन हुँदा निश्चित शुल्क तिर्नुपर्छ। सडक विभागका अनुसार कार र भ्यानले काठमाडौँ भित्रदा 65 रुपैयाँ र बाहिरिँदा 60 रुपैयाँ शुल्क तिर्नुपर्नेछ। मिनी बस, ट्रक र टिप्परले काठमाडौँतर्फ आउँदा 115 रुपैयाँ र बाहिरिँदा 80 रुपैयाँ बराबरको शुल्क बुझाउनु पर्नेछ। त्यस्तै बस, ट्रकले काठमाडौँ आउँदा 260 रुपैयाँ र बाहिरिँदा 200 रुपैयाँ बराबरको शुल्क तिर्नुपर्नेछ। सुरुङ मार्ग भएर सञ्चालन हुने सवारी साधनले विद्युतीय माध्यमबाट भुक्तानी गर्ने प्रबन्ध गरिएको छ। पैदल यात्री, दुई पाङ्ग्रे, तीन पाङ्ग्रे सवारीले सुरुङ मार्गमा प्रवेश पाउने छैनन्। डिजेल, पेट्रोल, ग्यास लगायत प्रज्वलनशील पदार्थ र विस्फोटक पदार्थ बोकेका सवारीलाई प्रवेश निषेध गरिएको छ। सो आयोजनामा मुख्य एवं उद्धार गरी दुईवटा सुरुङ मार्ग छन्। मुख्य सुरुङमा सवारी साधन सञ्चालन हुनेछ भने उद्धार कार्यमा उद्धार सुरुङ प्रयोग हुनेछ। सुरुङ मार्गको निर्माण जापानको हाजमा एन्डो कर्पोरेसनले गरेको हो। सुरुङ मार्गमा सुरक्षा, सहज आवागमन र मानवीय सुरक्षाका लागि दमकल, आकस्मिक उद्धार, सीसीटीभी क्यामेरा, संचार र सुरक्षा संयन्त्र उपलब्ध छ। यस्तै अक्सिजनको निरन्तर प्रवाह र अन्य अत्यावश्यक सेवा उपलब्ध गराइएको छ। सुरुङ मार्ग निर्माणमा जापान सरकारको 21 अर्ब रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण र नेपाल सरकारको 6 अर्ब रुपैयाँ बराबरको लगानी छ। सुरुङ मार्ग सञ्चालन व्यवस्थापनका लागि व्यवसायी छनौट भई परिचालित भइसकेको छ। सुरक्षाकर्मी तथा अन्य प्राविधिक कर्मचारीले नियमित अनुगमन तथा निरीक्षण गरिरहेका छन्। सुरुङ निर्माण गर्दा 42 महिनामा सम्पन्न गर्ने लक्ष्य राखिए पनि कोरोना महामारी तथा अन्य केही जटिलताका कारण आयोजनाको समय लम्बिन पुगेको थियो।